आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर, पञ्चाङ्ग खण्डसहित हामीले दैनिक राशिफल प्रस्तुत गर्दै आएका छौँ। यदि हजुर हामीसँग जोडिएर यस्तै व्रत पूजाहरू साथै राशिफलहरू सुन्न चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 23 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 7 तारिक। आजको पञ्चाङ्गमा विशेष गरी रौद्र नामक संवत्सर, श्री श्री उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको सप्तमी तिथि आज बिहान 8:47सम्म, त्यसपछि अष्टमी तिथि लाग्नेछ। बारका देवता रहेका छन् मङ्गल ग्रह र त्यसैगरी नक्षत्रमा उत्तर भाद्रपदा दिउँसो 12:49सम्म रहनेछन्। त्यसपछि रेवती नक्षत्र लाग्नेछ। शोभन योग बिहान 11:45सम्म, त्यसपछि अतिगण्ड योग लाग्नेछ। बबकरण बिहान 8:47सम्म, त्यसपछि बालव बेलुका 8:08सम्म, त्यसपछि कौलवकरण लाग्नेछ। सूर्यको गोचर मिथुन राशिमा रहेको छ भने देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ। चन्द्रमाको गोचर चाहिँ मीन राशिमा अहोरात्र रहेको छ। आजको विशेष साइतमा भने विवाहको साइत जुरेको छ, लगन जुरेको छ र यस्तो चन्द्रमाको मीन राशिमा अहोरात्र गोचर रहँदा कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल मिल्छ त सम्पूर्ण कुराहरूलाई चर्चा गरौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज चन्द्रमा मीन राशिमा रहेकाले तपाईको धेरै विषयमा धैर्य र विवेक अपनाउनु आवश्यक देखिन्छ। त्यसैगरी बाहिरी रूपमा सामान्य देखिने दिन भए पनि भित्री रूपमा योजना बनाउने, पुराना कामको समीक्षा गर्ने र आगामी निर्णयहरू तयार गर्ने समय बन्न सक्छ। आज हतारमा गरिएको निर्णयभन्दा सोचविचार गरेर गरिएको निर्णयले राम्रो परिणाम दिनेछ। अध्ययनमा नयाँ विषय बुझ्ने क्षमता बढ्नेछ। उच्च शिक्षा वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूलाई शिक्षक वा अनुभवी व्यक्तिबाट उपयोगी सुझाव प्राप्त हुनेछ। त्यसैगरी शरीरमा सामान्य थकान देखिन सक्छ। निद्राको कमी वा मानसिक चाप अनुभव हुन सक्छ। पर्याप्त आराम, नियमित भोजन र पानीको मात्रा मिलाउँदा स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्न सके सम्बन्ध अझ बलियो हुनेछ। अविवाहित व्यक्तिहरूलाई नयाँ चिन्जान हुन सक्ने सम्भावना छ, तर सम्बन्ध अघि बढाउन हतार नगर्नु नै उचित हुनेछ। जीवनसाथीसँग घरेलु विषयमा छलफल हुनेछ भने साना मतभेद भए पनि संवादबाट समाधान निस्कनेछ। त्यसैगरी सन्तानको शिक्षा, अनुसन्धान वा भविष्यसँग सम्बन्धित योजना बन्नेछ। उनीहरूको प्रगतिले मनमा सन्तोष मिल्नेछ। पेशा तथा व्यवसायमा जिम्मेवारी बढ्न सक्छ। व्यवसायीहरूले पुराना ग्राहकसँग राम्रो सम्बन्ध कायम राखे लाभ पाउनेछन्। नयाँ लगानी भने त्यसैगरी सोचविचार गरेर मात्र गर्नु उपयुक्त हुनेछ। सरकारी सेवा तथा लोकसेवा तयारी गर्नेहरूलाई निरन्तर प्रयासले सकारात्मक सङ्केत देखिन्छ। कागजी प्रक्रिया र आवेदनमा सावधानी आवश्यक हुनेछ। विदेश अध्ययन वा रोजगारीको तयारीमा रहेका व्यक्तिहरूलाई आवश्यक कागजात मिलाउने अवसर मिल्नेछ। तत्काल यात्रा नभए पनि प्रक्रिया अगाडि बढ्नेछ। छोटो दूरीको यात्रा, धार्मिक वा पारिवारिक यात्राको सम्भावना देखिन्छ। यात्रामा समय व्यवस्थापन राम्रो गर्नु आवश्यक हुनेछ। घर जग्गाको क्षेत्रमा चाहिँ घरको मर्मत, सजावट वा भविष्यको योजनाबारे छलफल हुनेछ। सवारी साधन प्रयोग गर्दा ट्राफिक नियमको पालना गर्नुहोस्। त्यसैगरी आम्दानीमा खर्च र आम्दानी सन्तुलनमा राख्न सक्नुभयो भने आर्थिक अवस्था सहज रहनेछ। शेयर बजारमा उतार चढाव रहने भएकाले भावनामा आधारित निर्णय नगर्नु राम्रो हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृष राशि, आजको दिन तपाईका लागि योजनाबद्ध रूपमा अघि बढ्ने दिन रहनेछ। चन्द्रमा मीन राशिमा भएकाले मित्र, समाज र भविष्यका लक्ष्यसँग सम्बन्धित विषयमा राम्रो प्रगति हुनेछ। नयाँ अवसर प्राप्त भए पनि धैर्यपूर्वक मूल्याङ्कन गरेर मात्र निर्णय गर्नु उपयुक्त हुनेछ। विद्यार्थीले अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। समूह अध्ययन, अनुसन्धान र सृजनात्मक कार्यमा विशेष सफलता मिल्ने सम्भावना छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। खानपानमा नियमितता कायम राख्दा ऊर्जा बढ्नेछ। पुरानो समस्या भए पनि व्यवस्था नगर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। एकअर्काप्रति विश्वास र सम्मान बढ्दा त्यसैगरी सम्बन्धमा मिठास आउनेछ। अविवाहित व्यक्तिलाई सकारात्मक प्रस्ताव प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा सहकार्य र समझदारी बढ्नेछ। परिवारको आवश्यकतामा दुवै मिलेर निर्णय गर्दा राम्रो परिणाम आउनेछ। सन्तानको प्रतिभा र प्रगतिले खुसी मिल्नेछ। उनीहरूको नयाँ उपलब्धिमा परिवार गर्व गर्ने वातावरण बन्न सक्छ। व्यापार विस्तारको सोच बन्नेछ। नयाँ साझेदारी वा नयाँ व्यवसाय सुरु गर्न आधार तयार हुनेछ। कर्मचारी वर्गले वरिष्ठको विश्वास जित्ने अवसर पाउनेछन्। सरकारी सेवा वा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूलाई जिम्मेवारी थपिए पनि त्यसबाट प्रतिष्ठा बढ्नेछ। विदेशसँग सम्बन्धित सम्पर्क सक्रिय हुनेछ। अध्ययन वा रोजगारीका लागि प्रयास गरिरहेकाहरूलाई सकारात्मक सूचना प्राप्त हुन सक्छ। साथी वा भ्रमणसँग छोटो यात्राले मानसिक सन्तुष्टि दिनेछ। धार्मिक स्थलको भ्रमणको सम्भावना पनि देखिन्छ। घरजग्गा सम्पत्ति सम्बन्धी छलफल अघि बढ्नेछ। दीर्घकालीन योजनाका लागि समय उपयुक्त रहनेछ। सवारी खरिद वा मर्मतको योजना बन्न सक्छ। यात्रा गर्दा आवश्यक सावधानी अपनाउनु राम्रो हुनेछ। दीर्घकालीन लगानीतर्फ झुकाव बढ्नेछ। अध्ययन गरेर लगानी गर्दा लाभको सम्भावना पनि देखिन्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। अतिरिक्त आम्दानीको सोच खोज्ने प्रयास पनि हुन सक्छ। सवारी साधनको खरिद बन्ने सम्भावना पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ क्रिम, शुभ दिशा उत्तर दिशा रहेको छ। मिथुन राशि। आज चन्द्रमा मीन राशिमा रहेकाले कर्मभाव विशेष सक्रिय रहनेछ। आफ्नो क्षमता देखाउने, जिम्मेवारी पुरा गर्ने र प्रतिष्ठा बढाउने अवसर प्राप्त हुनेछ। दिनभरि केही चुनौती आए पनि धैर्य र विवेकले सबै काम सहज रूपमा सम्पन्न हुनेछन्। वरिष्ठ व्यक्तिको विश्वास जित्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। उच्च शिक्षा, प्राविधिक विषय तथा प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। त्यसैगरी अध्ययनमा ध्यान केन्द्रित हुनेछ। उच्च शिक्षा, प्राविधिक विषय तथा प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। शिक्षक वा अभिभावकबाट प्रेरणा प्राप्त हुनेछ। सामान्य स्वास्थ्य रहेको छ भने लामो समयसम्म एउटै ठाउँमा बसेर काम गर्दा थकान वा घाँटी ढाडको समस्या देखिन सक्छ। नियमित व्यायाम लाभदायक हुनेछ। प्रेम जीवनमा परिपक्वता आउनेछ। त्यसैगरी नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि समय मध्यम लाभदायी रहनेछ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। घर परिवारका योजनामा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। सन्तानको पक्ष, अध्ययन उपलब्धिले गर्वको अनुभूति हुनेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन सकिनेछ। जागिरमा पद वा जिम्मेवारी बढ्न सक्छ। त्यसैगरी व्यवसाय नयाँ ग्राहक थपिने सम्भावना छ। व्यापार विस्तारको सोचले गति लिनेछ। सरकारी सेवा तथा लोकसेवाको तयारी गर्नेहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। आवश्यक कागजी प्रक्रिया सफलतापूर्वक अगाडि बढ्नेछ। विदेश अध्ययन वा रोजगारीको प्रक्रिया अगाडि बढ्नेछ। प्रतीक्षामा रहेको समाचार प्राप्त हुन सक्नेछ। कामको सिलसिलामा छोटो दूरीको यात्रा हुन सक्छ। यात्रा फलदायी रहनेछ। सम्पत्ति सम्बन्धी निर्णयमा अनुभवी व्यक्तिको सुझाव उपयोगी हुनेछ। नयाँ योजना बन्नेछ। सवारी साधनको मर्मत वा अनावश्यक खर्च हुन सक्छ। सावधानीपूर्वक प्रयोग गर्नु राम्रो हुनेछ। शेयर बजारमा उतार चढाव देखिए पनि दीर्घकालीन सोच लाभदायक हुनेछ। आम्दानी बढाउने अवसर पनि प्राप्त हुनेछ। खर्च नियन्त्रण गर्न सके बचत पनि बढ्नेछ। परिवारमा खुसीको वातावरण बन्नेछ। समाजमा मान सम्मान बढ्नेछ र नयाँ सम्बन्ध विस्तार हुने सम्भावना पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। कर्कट राशि। आजको दिन भाग्य र कर्म दुवै पक्षबाट सहयोग प्राप्त हुनेछ। चन्द्रमा मीन राशिमा रहेकाले धार्मिक, आध्यात्मिक तथा ज्ञानवर्धक कार्यमा रुचि बढ्नेछ। नयाँ अवसरहरू प्राप्त भए पनि निर्णय गर्दा धैर्य अपनाउनु राम्रो हुनेछ। अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। अनुसन्धान, लेखन तथा उच्च शिक्षामा संलग्न विद्यार्थीलाई राम्रो सफलता मिल्ने, त्यसैगरी स्वास्थ्यमा सुधार आउनेछ। मानसिक तनाव कम हुनेछ। नियमित दिनचर्याले शरीरमा ऊर्जा कायम रहनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ।
त्यसैगरी अविवाहित व्यक्तिको लागि राम्रो चिन्जान हुन सक्ने सम्भावना पनि छ। जीवनसाथीसँग धार्मिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। सम्बन्ध अझ प्रगाढ बन्नेछ। सन्तानको पढाइ तथा व्यवहारबाट सन्तुष्टि प्राप्त हुनेछ। उनीहरूको प्रतिभा विकासमा परिवारको सहयोग बढ्नेछ। त्यसैगरी व्यापारमा नयाँ अवसर आउनेछन्। जागिरमा वरिष्ठको साथ मिल्नेछ। रोकिएका कामहरू अघि बढ्नेछन्। सरकारी सेवा वा प्रशासनिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई राम्रो जिम्मेवारी प्राप्त हुन सक्नेछ। पदोन्नतिको सम्भावना पनि देखिन्छ। विदेशसँग सम्बन्धित प्रयासमा प्रगति हुनेछ। अध्ययन वा रोजगारीका लागि अनुकूल समाचार आउन सक्छ। धार्मिक वा ज्ञानवर्धक यात्राको सम्भावना पनि देखिन्छ। यात्रा लाभदायक रहनेछ। घर जग्गा सम्पत्तिको विषयमा सकारात्मक निर्णय हुन सक्नेछ। नयाँ घर वा जग्गा सम्बन्धी योजना अगाडि बढ्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। नयाँ सवारी खरिदको सोच बन्न सक्छ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले भविष्यमा राम्रो लाभ दिन सक्छ। छोटो अवधिको जोखिम कम गर्न उपयुक्त हुनेछ। आर्थिक स्थिति मजबुत बन्दै जानेछ भने नयाँ आम्दानीको स्रोत पनि फेला पर्न सक्नेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। सिंह राशि, आज चन्द्रमा मीन राशिमा रहेकाले तपाईको जीवनमा परिवर्तन, अनुसन्धान र गम्भीर निर्णयसँग सम्बन्धित विषयहरू प्रमुख रहनेछन्। दिनभरि धैर्य र संयम अपनाउन सकिए रोकिएका कामहरू पनि क्रमशः पुरा हुनेछन्। अरूको कुरामा भन्दा आफ्नै विवेकमा विश्वास गरेर अगाडि बढ्दा सफलता मिल्ने सम्भावना बलियो छ। आज अनावश्यक विवादबाट टाढा रहनु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि कठिन विषय बुझ्ने अवसर प्राप्त हुनेछ। प्रतियोगितात्मक परीक्षा, प्राविधिक अध्ययन तथा अनुसन्धानमा संलग्न व्यक्तिले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पुराना कमजोरी सुधार्ने समय पनि अनुकूल देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। पेट, रक्तचाप वा निद्रा सम्बन्धी समस्या देखिन सक्छ। आराममा ध्यान दिनु आवश्यक हुनेछ। मानसिक तनावलाई नियन्त्रणमा राख्न ध्यान वा योग उपयोगी हुनेछ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ भने गलतफहमी हट्दै जानेछ र सम्बन्धमा विश्वास बढ्नेछ। अविवाहित व्यक्तिलाई नयाँ सम्बन्धको सम्भावना देखिए पनि निर्णय गर्दा सोच विचार गरेर लिनु उचित हुनेछ। जीवनसाथीसँग आर्थिक तथा पारिवारिक विषयमा महत्त्वपूर्ण छलफल हुनेछ। त्यसैगरी सन्तानको शिक्षा तथा भविष्यसँग सम्बन्धित शुभ समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको आत्मविश्वास बढ्ने वातावरण रहनेछ। व्यवसायमा नयाँ रणनीति अपनाउँदा लाभ मिल्नेछ। जागिरमा जिम्मेवारी बढे पनि त्यसको उचित प्रतिफल प्राप्त हुनेछ। सरकारी सेवामा तथा लोकसेवाको तयारी गर्नेहरूलाई मेहनतको परिणाम क्रमशः प्राप्त हुनेछ। त्यसैगरी वैदेशिक रोजगार र सम्बन्धित कागजी प्रक्रिया अगाडि बढ्नेछ। भ्रमणमा छोटो यात्रा लाभदायक रहनेछ। घर जग्गा सम्पत्ति व्यवस्थापन, मर्मत तथा भविष्यको लगानीबारे छलफल हुनेछ। सवारी चलाउँदा विशेष सावधानी अपनाउनुहोस्। सानो मर्मत खर्च आउन सक्नेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक हुनेछ भने आर्थिक नियन्त्रणमा खर्च कम गर्नु पर्यो, त्यसको लागि हजुरलाई राम्रो दिन रहनेछ। आफन्त तथा परिवारको सहयोग प्राप्त हुनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ र पुराना सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि, आज चन्द्रमा तपाईँको सप्तम भावमा रहेकाले सम्बन्ध, साझेदारी तथा सहकार्यसँग सम्बन्धित विषयहरू महत्त्वपूर्ण रहनेछन्। धैर्य, विनम्रता र स्पष्ट व्यवहारले धेरै काम सहज रूपमा सम्पन्न गर्नेछ। आज नयाँ अवसर आउँदा त्यसलाई सही ढङ्गले उपयोग गर्न सक्नुभयो भने भविष्यका लागि राम्रो आधार तयार हुनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। समूह अध्ययन, प्रस्तुति तथा अन्तर्वार्तामा सफलता मिल्ने योग पनि रहेको छ। शिक्षक तथा अभिभावकको सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने पुरानो थकान कम हुनेछ। नियमित व्यायाम र सन्तुलित भोजनले ऊर्जा कायम रहनेछ। त्यसैगरी जीवनसाथीको सम्बन्ध अझ मधुर रहनेछ। संयुक्त निर्णयले घर परिवारमा सुखद वातावरण सिर्जना हुनेछ। सन्तानको प्रतिभा र सफलताले गर्वको अनुभूति गराउनेछ। उनीहरूको भविष्यका लागि सकारात्मक योजना बन्नेछ। पेशा तथा व्यवसायमा साझेदारी व्यवसाय गर्नेहरूलाई राम्रो लाभ मिल्नेछ। जागिरमा नयाँ जिम्मेवारी आउन सक्छ। सहकर्मीको सहयोग प्राप्त हुनेछ भने सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई प्रशंसा र जिम्मेवारी दुवै बढ्ने सङ्केत रहेको छ। विदेश अध्ययन वा रोजगारीको प्रक्रियामा सकारात्मक प्रगति हुनेछ। भ्रमणमा काम वा परिवारको सिलसिलामा छोटो यात्रा हुन सक्छ। घर जग्गा सम्बन्धी छलफल सकारात्मक रहनेछ। त्यसैगरी सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु उपयुक्त हुनेछ। शेयर बजारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी राम्रो बन्ने सङ्केत रहेको छ। भावनामा आएर निर्णय नगर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा अवस्था बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। व्यापारिक आम्दानी बढ्ने सम्भावना रहेको छ भने परिवारमा मेलमिलाप बढ्नेछ। आफन्त तथा साथीभाइहरूको सम्बन्ध सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि, आजको दिन अनुशासन, परिश्रम र समय व्यवस्थापनको दिन रहनेछ। चन्द्रमाको प्रभावले दैनिक कार्य, स्वास्थ्य र कार्यक्षेत्रमा विशेष ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। सानो प्रयासले पनि राम्रो उपलब्धि दिन सक्ने भएकाले निरन्तर कायम राख्नु उचित हुनेछ। विद्यार्थीहरूले नियमित अभ्यासलाई प्राथमिकता दिए राम्रो सफलता प्राप्त गर्नेछन्। लेखन, गणित तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रगतिको योग बनेको देखिन्छ। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि खानपान र आराममा लापरवाही नगर्नु राम्रो हुनेछ। शरीरमा पानीको मात्रा सन्तुलित राख्नु उचित हुनेछ। प्रेम सम्बन्धमा सानो विषयलाई ठुलो नबनाउनु राम्रो हुनेछ। खुलेर संवाद गर्दा सम्बन्धमा विश्वास कायम रहनेछ। जीवनसाथीको सहयोगले दैनिक जिम्मेवारी सहज रूपमा पुरा गर्न सकिनेछ भने आपसी सम्मान बढ्दै जानेछ। सन्तानको पढाइ तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। उनीहरूको नयाँ उपलब्धिले खुसी मिल्नेछ। कार्यालयमा नयाँ जिम्मेवारी आउन सक्छ। व्यवसायमा नियमित ग्राहकबाट राम्रो लाभ प्राप्त हुनेछ भने नयाँ योजना बिस्तारै अगाडि बढाउनु उचित हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिलाई कामको मूल्याङ्कन सकारात्मक रहनेछ। तयारी गर्नेहरूलाई निरन्तर अभ्यासले सफलता नजिक ल्याउनेछ। विदेशसँग सम्बन्धित कार्यमा केही प्रतीक्षा गर्नुपर्ने भए पनि अन्ततः सकारात्मक परिणाम पनि प्राप्त हुने सम्भावना रहेको छ। कामको सिलसिलामा छोटो यात्रा हुन सक्छ। यात्रा सफल रहनेछ। घर जग्गाको मर्मत तथा व्यवस्थापनमा खर्च हुन सक्ने दिन रहेको छ भने भविष्यको सम्पत्ति योजनामा प्रगति हुनेछ। सवारी साधन सावधानीपूर्वक चलाउनु राम्रो हुनेछ। आवश्यक कागजात अद्यावधिक गर्नु राम्रो हुनेछ। शेयर बजारमा छोटो अवधिभन्दा दीर्घकालीन लगानी बढी उपयुक्त देखिन्छ। आर्थिक कारोबारमा आय र खर्च सन्तुलित रहनेछ। पुरानो आर्थिक योजना सफल हुन सक्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सहयोगको वातावरण कायम रहनेछ। समाजमा सम्मान बढ्नेछ र नयाँ सम्बन्धमा लाभ प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ हल्का गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। वृश्चिक राशि, आज चन्द्रमा मीन राशिमा रहेकाले तपाईँको पञ्चम भाव सक्रिय हुनेछ। त्यसले बुद्धि, शिक्षा, प्रेम, सन्तान र सृजनात्मक कार्यमा विशेष प्रभाव पार्नेछ। रोकिएको योजनाहरू बिस्तारै गति लिनेछन्। नयाँ अवसरहरू देखिए पनि हतारमा निर्णय नगरी विवेकपूर्ण अगाडि बढ्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। आत्मविश्वास बढ्ने भएकाले कठिन काम पनि सहज रूपमा सम्पन्न गर्न सकिनेछ। विद्यार्थीका लागि दिन अत्यन्त राम्रो रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, प्राविधिक शिक्षा तथा उच्च शिक्षाको अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्ने सम्भावना रहेको छ। स्वास्थ्य सामान्यतया राम्रो देखिन्छ। पुरानो थकान कम हुँदै जानेछ भने नियमित व्यायाम, पर्याप्त पानी र सन्तुलित भोजनले शरीरमा स्फूर्ति कायम रहनेछ। मानसिक रूपमा पनि उत्साह बढ्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। सम्बन्धमा देखिएका विशेष गरी साना असमझदारी हट्दै जानेछन् भने अविवाहित व्यक्तिलाई नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। तर निर्णय सोचविचार गरेर गर्नु उचित हुनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ। पारिवारिक जिम्मेवारी पुरा गर्दा, मिलेर पुरा गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। भविष्यका योजनाबारे सकारात्मक छलफल हुनेछन्। सन्तानको अध्ययन, प्रतिभा वा उपलब्धिबाट खुसी मिल्नेछ। उनीहरूको आत्मविश्वास बढाउन परिवारको साथ सहयोग मिल्नेछ। जागिरमा जिम्मेवारी बढे पनि त्यसको उचित मूल्याङ्कन हुनेछ। व्यवसायीहरूले नयाँ ग्राहक र नयाँ अवसर प्राप्त गर्न सक्नेछन्।
सृजनात्मक तथा परामर्श क्षेत्रमा कार्यरत व्यक्तिलाई विशेष लाभ मिल्ने सम्भावना पनि रहेको छ। सरकारी सेवामा तथा लोकसेवा तयारी गर्नेहरूलाई मेहनत अनुसार सकारात्मक सङ्केत प्राप्त हुनेछ। प्रशासनिक काममा सफलता मिल्नेछ। विदेश अध्ययन वा रोजगारीका लागि प्रयास गरिरहेकाहरूले प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। त्यसैगरी आवश्यक कागजात तयारी पार्न उपयुक्त समय रहेको छ। भ्रमणमा धार्मिक, शैक्षिक वा पारिवारिक यात्राको सम्भावना देखिन्छ। यात्रा सुखद र फलदायी रहनेछ। घर जग्गा मर्मत, सजावट वा सम्पत्ति व्यवस्थापनमा समय खर्च हुन सक्छ। भविष्यको लगानी योजना बन्नेछ। सवारी साधन चलाउँदा नियम पालना गर्नु उचित हुनेछ। आवश्यक मर्मत वा सर्भिसिङ गर्ने अवसर मिल्नेछ। अध्ययन गरेर शेयर बजारमा लगानी गर्नु उपयुक्त हुनेछ। हल्लाको भरमा निर्णय नगर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा आम्दानीका नयाँ स्रोत देखिन सक्छन्। खर्च नियन्त्रण गर्न सक्नुभयो भने बचत पनि राम्रो हुनेछ। परिवारमा हर्षको वातावरण कायम रहनेछ। आफन्त तथा साथीभाइसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। सामाजिक सम्मानमा वृद्धि हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। धनुराशि, आजको दिन घर परिवार, मानसिक शान्ति र व्यक्तिगत योजनामा केन्द्रित रहनेछ। चन्द्रमा मीन राशिमा भएकाले पारिवारिक वातावरण सकारात्मक रहनेछ। पुराना योजनाहरू पुरा गर्ने अवसर मिल्नेछ। भावनात्मक निर्णयभन्दा व्यवहारिक सोच अपनाउँदा अझ राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीले घरमै बसेर अध्ययन गर्दा राम्रो उपलब्धि हासिल गर्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। परिवारसँग समय बिताउँदा मानसिक सन्तुष्टि बढ्नेछ। त्यसैगरी प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। टाढिएका सम्बन्धहरू पुनः नजिकिने सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा दाम्पत्य जीवन सुखद रहनेछ भने जीवनसाथीसँग घर परिवारका विषयमा सहमति बन्नेछ। सन्तान पक्ष र सन्तानको प्रगति देखेर गर्वको अनुभूति हुनेछ भने उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन सकिने दिनको रूपमा आजको दिन रहेको छ। जागिरमा नियमित प्रगति हुनेछ। व्यवसायमा पुराना ग्राहकबाट राम्रो लाभ प्राप्त हुनेछ। त्यसैगरी सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई प्रशंसा प्राप्त हुनेछ र विदेशबाट शुभ समाचार प्राप्त हुन सक्नेछ। अध्ययन वा रोजगारीसँग सम्बन्धित प्रक्रिया अगाडि बढ्नेछ। पारिवारिक तथा धार्मिक यात्राको सम्भावना पनि देखिन्छ र त्यसैगरी घर जग्गा वा निर्माण सम्बन्धी योजना सकारात्मक दिशामा अघि बढ्नेछ। सवारी खरिद वा मर्मतको योजना बन्न सक्नेछ। यात्रा गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा दीर्घकालीन लगानीतर्फ ध्यान दिनु लाभदायक बन्नेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। परिवारका आवश्यकतामा खर्च भए पनि आम्दानीले सन्तुलन कायम राख्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ बैजनी, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि, आज चन्द्रमा मीन राशिमा रहेकाले सञ्चार, योजना र नयाँ सम्पर्कका विषय सक्रिय रहनेछन्। बोल्ने शैली, व्यवहार र समय व्यवस्थापनले आजको सफलता निर्धारण गर्नेछ। नयाँ काम सुरु गर्न सकिने भए पनि आवश्यक तयारी गरेर अगाडि बढ्न उपयुक्त हुनेछ। अध्ययनमा नयाँ ऊर्जा आउनेछ। लेखन, प्रस्तुति, सञ्चार तथा प्रतिस्पर्धात्मक परीक्षामा राम्रो प्रगति हुनेछ। अध्ययनमा निरन्तरता कायम राखे उल्लेखनीय उपलब्धि प्राप्त हुन सक्नेछ। स्वास्थ्य सामान्य रहनेछ। यात्रा वा अत्यधिक कामका कारण थकान अनुभव हुन सक्नेछ। पर्याप्त आराम र सन्तुलित आहार लाभदायी बन्नेछ। प्रेम सम्बन्धमा खुला संवादले सम्बन्ध अझ बलियो बनाउनेछ। पुरानो असमझदारी हट्ने सम्भावना पनि रहेको छ भने जीवनसाथीसँग सहकार्य बढ्नेछ। संयुक्त योजनाले भविष्यका कामलाई सहज बनाउनेछ। सन्तानको पढाइ तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। उनीहरूको आत्मविश्वास बढ्नेछ। जागिरमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यवसाय विस्तारका लागि नयाँ सम्पर्क उपयोगी बन्नेछन्। छोटो यात्राबाट पनि लाभ मिल्न सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिले कार्यको प्रशंसा हुनेछ। त्यसैगरी लोकसेवा तयारी गर्नेहरूका लागि समय अनुकूल रहनेछ। विदेशसँग सम्बन्धित सम्पर्क सक्रिय हुनेछ। आवश्यक कागजात मिलाउने काममा पनि सफलता मिल्ने सम्भावना रहेको छ। छोटो दूरीको यात्रा लाभदायी रहनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी आवश्यक कागजी प्रक्रिया अगाडि बढ्ने सम्भावना छ भने सवारी प्रयोग गर्दा सावधानी अपनाउनु र सम्भार गर्नु राम्रो हुनेछ। त्यसैगरी शेयर बजारमा विश्लेषण गरेर गरिएको लगानी लाभदायी बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का खैरो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कुम्भ राशि, आज चन्द्रमा बिहानसम्म आफ्नै राशिमा रहेर त्यसपछि मीन राशिमा प्रवेश गर्ने भएकाले दिनको पहिलो भागमा आत्मविश्वास, निर्णय क्षमता र नयाँ योजना बनाउने ऊर्जा बढ्नेछ। त्यसैगरी सोच विचार गरेर लगानी गर्नु राम्रो हुन्छ। लगानीका क्षेत्रमा अघि बढेको कदमले दीर्घकालीन सफलता दिनेछ। त्यसैगरी नयाँ अवसरहरू देखा पर्नेछन्, तर तिनलाई सही रूपमा उपयोग गर्न धैर्यता आवश्यक रहनेछ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय प्रगति हुने दिन रहेको छ भने प्रतियोगितात्मक परीक्षा, प्राविधिक शिक्षा, विज्ञान, व्यवस्थापन तथा उच्च शिक्षाको तयारी गर्नेहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पुराना विषय दोहोर्याउँदा आत्मविश्वास बढ्नेछ। शिक्षक तथा अभिभावकको सहयोगले पनि प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया रहनेछ। बिहान शरीरमा ऊर्जा र उत्साह रहनेछ भने साँझतिर केही थकान अनुभव हुन सक्नेछ। पर्याप्त पानी पिउने, समयमै भोजन गर्ने र आराममा ध्यान दिने हो भने स्वास्थ्य सन्तुलित रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग खुल्ला संवाद गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूलाई राम्रो प्रस्ताव वा नयाँ चिन्जानको सम्भावना पनि देखिन्छ। भावनामा बगेर निर्णय नगर्नु उचित हुनेछ भने प्रेम सम्बन्धमा पनि राम्रो समय रहेको छ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। जीवनसाथीसँग आर्थिक तथा पारिवारिक योजना, जिम्मेवारीका विषयमा सकारात्मक छलफल हुन सक्नेछन्। सन्तानको अध्ययन, अनुशासन तथा प्रगतिबाट सन्तुष्टि मिल्नेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन सकिनेछ। पेशा तथा व्यवसायमा जागिरमा नयाँ जिम्मेवारी आउन सक्छ। सरकारी सेवा तथा बैङ्किङ प्रशासन तथा लोकसेवा तयारी गर्नेहरूलाई आजको दिन उत्साह रहनेछ। त्यसैगरी विदेश अध्ययन, रोजगारी तथा बसाइसराईसँग सम्बन्धित प्रयासमा शुभ सङ्केत प्राप्त हुनेछ। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। काम वा परिवारको सिलसिलामा भएको यात्रा सफल हुनेछ। त्यसैगरी घर वा जग्गा सम्बन्धी योजना बिस्तारै सकारात्मक दिशामा अघि बढ्नेछ। आवश्यक कागजी काम पुरा हुने सम्भावना पनि रहेको छ। सवारी साधनको नियमित मर्मत तथा आवश्यक सावधानी आवश्यक रहेको छ। नयाँ सवारी खरिदको सोच बन्न सक्नेछ। शेयर बजारमा बजारको अध्ययन गरेर मात्र लगानी गर्नु उपयुक्त रहनेछ। दीर्घकालीन लगानी लाभदायक बन्न सक्नेछ। आम्दानी र खर्च सन्तुलित रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। बचततर्फ ध्यान दिनु लाभदायी बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ फिरोजी, शुभ दिशा उत्तर दिशा रहेको छ। मीन राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले दिनभरि आत्मविश्वास, मानसिक शान्ति र नयाँ सुरुवातका लागि अत्यन्त राम्रो योग बनेको छ। तपाईँका योजना क्रमशः सफल हुनेछन् भने आज गरेको मेहनतले भविष्यमा राम्रो प्रतिफल दिने सङ्केत देखिन्छ। व्यक्तित्वमा आकर्षण बढ्नेछ भने मानिसहरू तपाईँको विचारबाट प्रभावित हुन सक्नेछन्। धैर्य, विनम्रता र सकारात्मक सोचले दिनलाई अझ सफल बनाउनेछ। विद्यार्थीका लागि उत्कृष्ट दिन रहनेछ भने अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, अनुसन्धान, धार्मिक अध्ययन तथा उच्च शिक्षामा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना पनि रहेको छ। नयाँ विषय सिक्ने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक शान्ति बढ्नेछ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। सम्बन्धलाई अझ उचाइमा पुर्याउने अवसर प्राप्त हुन सक्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना बलियो देखिन्छ। वैवाहिक जीवनमा सुखद रहनेछ। जीवनसाथीसँग भविष्यका योजना, घर परिवार तथा आर्थिक विषयमा राम्रो सहमति बन्नेछ। सन्तानको पढाइ तथा व्यवहारबाट खुसी मिल्नेछ। पेशा तथा व्यवसायमा जागिरमा नयाँ अवसर प्राप्त हुनेछ। सरकारी जागिर गर्नेहरूलाई, तयारी गर्नेहरूलाई पनि दिन अनुकूल रहनेछ। विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित शुभ समाचार प्राप्त हुने योग पनि बनेको छ। त्यसैगरी भ्रमणको योग पनि लाभदायी बन्नेछ। र हजुरको लागि आजको दिनको विशेष गरी घर जग्गा निर्माण सम्बन्धी योजना सफलतापूर्वक अगाडि बढ्ने सम्भावना पनि रहेको छ। सवारी साधन खरिद गर्ने योजना बन्न सक्नेछ। विवेकपूर्ण लगानीले शेयर बजारबाट प्रतिफल राम्रो दिनेछ। त्यसैगरी आर्थिक अवस्था मजबुत बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको लागि आजको दिन शुभ फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने काममा सफलता प्राप्त होस् भन्दै जाँदा जाँदै अन्तिममा हजुरहरूलाई के भन्न चाहन्छु भने हजुर यदि यसै गरी दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल साथै विभिन्न व्रत पूजाका कथाहरू, नियमहरू, विधिहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ, ताकि सबैभन्दा पहिले हजुरले हाम्रो जानकारीहरू हेर्न सुन्न सक्नुहुनेछ भन्दै आजको राशिफल खण्डबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय। नमस्कार, नारायण, राधे राधे।